खास गरी अब परिवर्तनको कुरा गरिरहँदा विभिन्न विषयवस्तुहरू छ हामीसँग। यद्यपि नेपाल प्रहरीको एउटा 16 वर्ष जुन चर्चा भइरहन्छ, नेपाल प्रहरीको अधिकांश प्रहरीहरू 16 वर्ष कहिलेदेखि लागू हुन्छ, यसको प्रक्रियाहरू के भएको छ, यस विषयमा अहिलेको सरकारले के कस्ता काम गर्छन्। बोल्दा बोल्दै हामीले एकजना मान्यज्यू भेटाएका छौँ। उहाँ नेपाल प्रहरीलाई बडो नजिकबाट निहाल्नु भएको छ, नेपाल प्रहरी सङ्गठनमै वर्षौँसम्म काम गर्नुभएको छ। त्यसमा के कस्ता चुनौती छ प्रहरीको लागि, यो विषयमा सायद उहाँभन्दा बेटर कसैलाई थाहा छैन। त्यही भएर पनि मैले उहाँलाई देखिसकेपछि प्रहरीको पीडाको विषयमा केही कुराहरू सोध्नै मन लाग्यो र आज म केही कुराहरू हामीसँग हुनुहुन्छ माननीय विश्वराज पोखरेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रहरीहरूलाई के कस्तो चुनौती हुन्छ यसको बारेमा यहाँलाई थाहा छ। 16 वर्षका लागि धेरै चर्चा परिचर्चा हुन्छ, बेला बखत एकदमै चर्चा चुलिन्छ तर कुरा हराउँछ। तपाईँ एउटा प्रहरी सङ्गठनबाटै आज ब्याच लगाउनु भएको छ, मान्य नीति निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ। प्रहरीको लागि तपाईँ के कामहरू गर्नुहुन्छ?
होइन, सुरक्षा निकायको सर्भिस ज्यादै चुनौतीपूर्ण छ, जोखिमपूर्ण पनि छ, चुनौतीपूर्ण छ र यो अब्जसिलो पनि छ। त्यसैले सुरक्षा निकायभित्र धेरै कुराहरू सुधार गर्नुपर्ने छ। उनीहरूलाई यो सङ्गठनप्रति र जनताको सेवाप्रति सदैव एकदमै क्रियाशील तुल्याउनको लागि, मोटिभेट गर्नको लागि उनीहरूको भइरहेको सुविधामा धेरै कुराहरू हामीले सोच्नुपर्ने अवस्था छ। यथास्थितिमा हामी रहिरह्यौँ भनेदेखि उनीहरू फेरि आफ्नो सर्भिसको निरन्तरतालाई सधैँ राखिरहन चाहँदैनन्। किन चाहँदैनन् भनेदेखि यो सर्भिसमा एउटा पिरियड, एउटा अवधिसम्म, जस्तो भनौँ तपाईँले पेन्सनको कुरा, पेन्सन पाक्ने अवधिसम्म रहेर पेन्सन पाकिसकेपछि उनीहरूको जीवन चल्छ त? त्यो पनि चल्दैन। सर्भिस हुँदा हुँदैको अवस्थामा उनीहरूको घरबार चलिरहेको छ त? त्यो पनि छैन। किनभने उनीहरूको शिक्षा दीक्षा, बालबच्चाको शिक्षा दीक्षा, परिवारको खर्च, उसको व्यक्तिगत खर्च, त्यो पनि चलिरहेको छैन। त्यस कारणले गर्दाखेरि उनीहरू के भने विकल्पको खोजीमा हुन्छन् जहिले पनि। अब एउटा अवधिसम्म सर्भिसमा प्रवेश गरिहाल्यौँ, त्यतिखेर रोजगारीको अभाव थियो, रोजगारीको लागि सर्भिसमा प्रवेश गरिहाल्यौँ। अब सर्टेन अवधिसम्म सर्भिस गरिसकेपछि पेन्सन चाहिँ होस् न त, पेन्सनसम्म होस्, त्यसपछि म विकल्प खोज्छु भनेर बसिरहेका छन्। त्यही विकल्प खोज्ने क्रममा अहिले उनीहरूको पेन्सन पाक्ने अवधिभन्दा तल घटाइयोस्, कमसेकम 16 वर्षमा झारियोस् भनेर धेरै अगाडिदेखि आवाज उठिरहेछ। त्यो आवाज उनीहरूको रहर होइन, उनीहरूको बाध्यता हो। किन बाध्यता हो? त्यो आवाज उनीहरूको भविष्यसँग जोडिएको छ, उनीहरूको बालबच्चाको भविष्यसँग जोडिएको छ, उनीहरूको जीवन गुजारा गर्ने कुरासँग जोडिएको छ। उनीहरू विकल्पमा समयमै गएनन् भने म फेरि आफ्नो अन्तिम उमेरतिर चाहिँ दुःख पाउँछु, मेरो जीवन चलाउन कठिन हुन्छ भन्ने कुराको सोचले चिन्तामा परेका छन्।
तपाईँ हिजोसम्म प्रहरी सङ्गठनमा काम गरिरहँदा के कस्ता चुनौतीहरूको सामनाहरू गर्नुभएको छ? ब्रिफकेस लिएर ठाउँसम्म बरुवाको लागि जानुपर्ने थियो हिजोसम्मको अवस्था भने आजको अवस्था के छ?
होइन, हिजोको त धेरै व्यथिति थियो, आजको यो अवस्था जन्मेकै हिजोको व्यथितिले। त्यो हरेक ठाउँमा व्यथिति थियो, त्यसमा नि सुरक्षा निकायभित्र ठुलो व्यथिति थियो, सबैभन्दा बढी व्यथिति भयो। किनभने सबै ठाउँमा कसको प्रयोग हुन्छ भन्दा सुरक्षा निकायको प्रयोग हुन्छ। शक्ति खोज्ने मान्छेले कसको प्रयोग गर्छ? सुरक्षा निकायको। राज्य संयन्त्रमा अथवा राजनीतिक व्यक्तिहरूले कसको दुरुपयोग बढी गर्यो भन्दा सुरक्षा निकायको, होइन? धेरै व्यथिति थियो। त्यो व्यथिति कसरी जन्मियो भन्दाखेरि उनीहरूले प्रयोग गरे, प्रयोग गर्नलाई केही सहुलियत दिनुपर्छ भन्ने हिसाबले।
तपाईँले पनि ब्रिफकेस ल्याउनलाई बाध्य बनाएको थियो?
होइन, अब त्यो मेरो पुरानो विषय भयो, अब त्यो पुरानो विषयतिर नजाउँ।
किनभने तपाईँको नाम नेटमा सर्च गर्दाखेरि त्यही ब्रिफकेसवाला कुरा सबभन्दा पहिले आउँछ। अलि आज चाहिँ हाम्रो मिडिया मार्फत अलिकति प्लिज मेरो अनुरोध छ, त डराउनु पर्ने छैन नि कोहीसँग।
होइन, अब त्यो मेरो चाहिँ के भने अब अहिले चाहिँ जीवनै अर्को मोडमा गइसक्यो,
त्यही भएर यो मोडमा त आएर अब कमसेकम एउटा इक्जाम्पल सेट गरिदिनुहोस् न।
होइन, म यसो त्यो पुरानो कुराहरूलाई पटक पटक रिपिट गरिराख्नु पनि स्वाभाविक हुन्न। फेरि राजनीतिक व्यक्तिको रूपमा जनताको सेवामा आइसकेपछि पुरानो कुराहरूलाई मौखिक रूपमा बाहिर अभिव्यक्त गरिरहनु भन्दाखेरि त्यो भित्र अब सुधार गर्ने भूमिकामा आइसकेपछि सुधार गरेर देखाउनु पर्ने आवश्यकता।
पुरानो दिनहरूमा तपाईँले भोगेका कुराहरू जुन आज चाहिँ यो ब्याच लगाइसकेपछि सुधार गर्नुपर्ने देखियो।
होइन, मैले भने नि समग्रमा नेपाल प्रहरीको सङ्गठनभित्र र सुरक्षा निकायभित्र वृत्ति विकासदेखि सरुवादेखि अवसर प्राप्त गर्ने कुराहरू सबैमा व्यथिति थिए, होइन? त्यो व्यथितिलाई अब हामीले परिवर्तन गर्नुपर्छ। परिवर्तन गर्ने दौडमा हामी लागेका छौँ र अहिले सरकारले सुरक्षा निकायभित्र मात्रै नभएर एज अ होल राज्यका सम्पूर्ण संयन्त्रभित्र एकदमै द्रुत गतिमा सुधार गर्ने अभियान चालेको छ। यो अभियानलाई हामीले सबैले साथ दियौँ भने मुलुकले गति लिन्छ।
माननीय विश्वराज पोखरेलको हैसियतमा यहाँले प्रहरीको लागि के के गर्नुभएको छ?
होइन, मैले त अहिले नै त केही गरिसकेको छैन। अब भर्खर हामी यो ठाउँमा प्रवेश गरेका छौँ। अब प्रारम्भ हुन्छ गर्ने दिनहरू प्रारम्भ भएपछि त्यो भूमिकामा पुग्यो भने धेरै कुरा गर्न सकिन्छ। किनभने त्यो ठाउँमा मैले 29 वर्ष सर्भिस गरेँ होइन, नीति निर्माणसम्म बसेर काम गरेँ।
म एउटा
त्यसैले त्यो ठाउँमा प्रहरीको मनोबल उच्च गर्नको लागि, उनीहरूको व्यवस्था अभिवृद्धि गर्नको लागि, उनीहरूलाई जनताको सेवामा चाहिँ अझ बढी प्रभावकारी रूपले प्रयोग गर्ने परिस्थिति सिर्जना गर्नको लागि।
मान्यज्यू, एउटा म तपाईँले विवादमा तान्न चाहिँ चाहदिनँ, तर एउटा प्रश्न तपाईँ किनभने प्रहरीबाट रिटायर हुनुभएको छ होइन, आज ब्याच लगाउनु भएको छ, मलाई एउटा प्रश्न तपाईँले नसोधिकन चित्तै बुझिरहेको छैन। सिन्धुलीको जुन घटना भयो, एकजना युवालाई थुनाभित्रै हत्या भयो, रहस्यमय मृत्यु भयो, कि प्रहरीले मार्यो कि कसले के कसरी गर्यो त्यो त छानबिनको विषय होला, तर एकजना दलित युवा मर्नु एकदमै गलत भयो, यसको हामी घोर विरोध गर्छौँ, खुलेरै विरोध गर्छौँ। तर त्यो घटना पश्चात एउटा दृश्य के देख्यौँ भने यहाँहरूकै पार्टीको एकजना मान्यज्यूले अभिव्यक्ति दिनुभएको छ कि यदि नियम कानुन सम्बन्धले काम भएन भने यहाँको एसपीलाई घिसार्छु, प्रहरीलाई घिसार्छु भनेर अभिव्यक्ति दिनुभयो। यसलाई यहाँले कसरी हेर्नुभएको छ? यो अभिव्यक्तिले त्यो ड्युटीमा खट्ने प्रहरी, केही प्रहरीहरू गलत होला, गलत प्रहरीलाई कारवाही पनि हुनुपर्छ, तर यो अभिव्यक्तिले समग्र प्रहरीलाई कस्तो किसिमको असर गर्छ?
होइन, तपाईँको त्यो सबभन्दा ठुलो कुरा चाहिँ अब कहिले कहिले थुनामा त्यस्ता अप्रिय घटनाहरू उहिले भएका छन् होइन, त्यसको छानबिन पनि भइहाल्ला, अनुसन्धान पनि भइहाल्ला। अब कुनै बेलामा आक्रोशमा काहीँ व्यक्त गरेको कुरा जसको पनि कमी कमजोर हुन्छ, आक्रोश भन्ने कुरा यस्तो हुन्छ कि कहिले कहिले नियन्त्रणभन्दा बाहिर जान्छ।
तर एउटा नीति निर्माण गर्ने ठाउँमा यो ब्याच लगाइसकेपछि त के बोल्ने, तपाईँले बोलेको कुराको त महत्त्व हुन्छ नि मान्यज्यू।
त्यो
तपाईँको मुखबाट विश्वराज पोखरेल भन्दा पनि माननीय विश्वराज पोखरेलज्यूले कुनै कुरा बोल्यो भने त्यो त एउटा भनौँ न एकदमै जिम्मेवार भएर बोल्नुपर्छ नि त।
मैले बुझेँ होइन, त्यसमा नियत चाहिँ ठुलो कुरा हुन्छ। नियत बस त्यो कुरा भनेको हो कि डिजाइनमा भनेको हो कि एउटा आक्रोश तत्कालको लागि आक्रोश निस्किया, आक्रोशमा निस्किया भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि धेरै
डिप्लोमेटिक एन्सर दिन सिक्नुभयो तपाईँ पनि।
कुराहरू आक्रोशमा व्यक्त हुन्छ
म तपाईँलाई सिधा जवाब दिने मान्छे सोचिरहेको थिएँ, तर तपाईँ डिप्लोमेटिक एकदमै।
होइन। मैले भने नि, कसैले नियतवश त्यस्तो कुरा गर्यो भने त्यो राम्रो कुरा भएन। अब कोही कसै कसैको कुनै परिस्थितिले तत्कालको परिस्थितिले पनि कहिले कहिले आक्रोश व्यक्त हुन्छ। त्यो आक्रोश व्यक्त गरे भनेको त्यो पानीको फोका जस्तो हो क्या। तपाईँको पानीको फोका जसरी पानी पर्दा फुट्ट निस्क्यो फेरि फ्याट्ट फुट्छ होइन, त्यो आक्रोश भनेको एकैछिनमा त्यो बिलाउँछ। त्यसलाई ठुलो इस्युको रूपमा लिएर हामीहरू बिचमा
तर त्यसले गर्दा त अहिले त जनताले कस्तो भएको छ भने यहाँहरूलाई बडो नजिकबाट निहालिरहेका छन् नि त। एउटा एउटा हिँडाइको पनि भिडियोहरू तपाईँहरूको भाइरल हुन्छ, कहिलेकाहीँ त्यो स्कुलको एउटा शिक्षकवाला भिडियो पनि एकदमै चर्चा बनाइदिन्छ मान्छेले। अनि त्यस्तो ठाउँमा बसिसकेपछि अलिकति के बोल्दाखेरि के असर हुन्छ त्यो त सोच्नु पऱ्यो नि। समग्रमा भन्नुपर्दा खगेन्द्र सुनारज्यूले जुन अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिलाई यहाँले कसरी लिनुभएको छ?
होइन, त्यसलाई मैले एउटा तत्कालको आक्रोश हो, पानीको फोका भने नि मैले तत्कालको आक्रोश हो। त्यो चिजलाई ठुलो इस्युको रूपमा लिएर फेरि चाहिँ राज्य संयन्त्र र चाहिँ राजनीतिक व्यक्तिहरूको बिचमा चाहिँ दूरी बढाउने काम गर्नुहुन्न मेरो विचारमा होइन।
एसपीलाई घिसार्नु भनेको ठुलो,
उहाँले त्यो सम्बन्धमा आफ्नो पनि विचार दिनुभयो होला काहीँ कतै होइन। त्यसैले त्यो म चाहिँ के भन्छु भने नियत छैन। कहिले कहिले आक्रोशमा कुनै कुरा अभिव्यक्ति आयो भने प्रहरीले पनि भन्छ, कहिले कहिले हामी प्रहरी हुँदा नि भन्छौँ तँलाई अहिले चाहिँ लगेर हतकडी लगाइदिन्छौँ भनेर भन्छौँ। त्यो आक्रोश हो क्या, त्यो त हतकडी लाउनु त लाउँदैनौँ फेरि भन्न चाहिँ भन्छौँ क्या कहिले कहिले, त्यो आक्रोश हो। त्यसलाई चाहिँ हामीले पनि सोच्नु हुँदैन। अब
हामीले जुन प्रहरी विश्वराज पोखरेललाई चिन्थ्यौँ, अहिले साँच्ची नै यहाँसँग कुरा गर्दा पोलिटिसियन विश्वराज पोखरेलसँग भेट भयो जस्तो लाग्छ।
होइन, अब त यसो तपाईँलाई म लामो समयदेखि तपाईँको काम कारबाही हेरिराखेको, म अत्यन्तै तपाईँको प्रशंसक पनि हुँ है।
यहाँको
तपाईँ एकदम जुझारु र एकदमै साहसी पत्रकार हो र सत्य तथ्यमा हिँड्ने पत्रकार हो होइन। आज तपाईँले त्यसो भन्दा मलाई गर्व पनि अनुभूति भइरहेको छ, किनभने म जुन सेवामा प्रवेश गरेको छु, जुन क्षेत्रमा प्रवेश गरेको छु, त्यही क्षेत्रको व्यक्तित्व देख्नु मलाई आफूलाई एकदम गौरव अनुभूति भइरहेछ। म फेरि राजनीतिमा प्रवेश गरेको छु, प्रहरी जस्तै देखियो भने त म असफल हुन्छु। अब अहिले राजनीतिमा आएको छु, राजनीतिज्ञ जस्तै देखियो भने बहुत खुसी कुरा।
जवाफ त्यस्तै भेट्यो मलाई
तपाईँले जे देख्नुभयो त्यसको लागि म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु। होइन, मलाई चाहिँ के लाग्छ भने सानो सानो कुरालाई लिएर चाहिँ हामीहरू बिचको सद्भाव र हामीहरूको बिचको सम्बन्धलाई कसैले पनि नबिगारोस्।
सर। म